फेवाफाटमा भएको जमिन उपभोग गर्न नपाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। आफ्नो जमिन फेवाको मापदण्ड अन्तर्गत सिमसारमा नपर्ने भन्दै महानगरले आफूहरूमाथि ज्याजती गरेको आरोप लगाएका छन्। हेरौँ उनीहरूको यो भनाइ।
मेरो नाम फवेन्द्र कुमार गुरुङ।
हजुर, तपाईँ यहाँको स्थानीय हो।
हजुर, म यहाँको स्थानीय।
समस्या के हो तपाईँहरूको खास अहिले चाहिँ?
समस्या भन्दा यहाँनिर हाम्रो यो हिजो पिता पुर्खा बाउबाजेको पालादेखि हामीले खेती गरेर खाइरहेको ठाउँहरू आज 81 नगरपालिकाबाट यो जग्गा सिमसार हो आदि इत्यादि कुरा लिएर हामीले यहाँ गर्न र चल्न केही पनि नपाउने अवस्था रह्यो। तर यो जग्गा नितान्त भन्नुपर्दा म 26 साले जन्म
हजुर।
मेरो बाउ बाजेले यहाँ खेती गरेर दाइँ लाउँदाखेरि दाइँ भात खान आउँथ्यौँ रहरले हामी गाउँ मेरो यही हो।
हजुर।
यहीँ दाल भात खाएको दहीरी भात खाएको ठाउँ हाम्रो यो। आज गएर सिमसार भन्छ, सिमसार यहाँ ताल कता छ कता छ हेर्नुहोस्, कति कोस पर छ। यहाँबाट तपाईँहरूको क्यामेरा त्यता देखाउनु होला, क्यामेरा देखिँदैन यहाँबाट हेर्दा, ताल देखिँदैन।
ताल देख्ने। हजुर।
र यहाँ तालको सिमसार भनेर यहाँ सबै कुरा रोका सोका गर्दाखेरि हामीलाई चल्न र हिँड्न डुल्न कुनै पनि खेलहरू सब चलखेल हाम्रो बन्द गरिदियो। आज हामी थाल खाउँ
चलखेल भन्नाले के गर्नुहुन्थ्यो त?
भन्नाले, अब चलखेल भन्नाले यो सिमसार भनेर हामीले आफूले गर्न खोजेको हो। यो खेती हुन्थ्यो यहाँ, हामीले यो पुरेर 2-3 खेती गरेर खेती योग्य जमिन बनाउन खोजेको वास्तवमा। यहाँ त लो अब यो आदि इत्यादि के के हो, अब राज्यले भन्नुपर्ने कुराहरू, राज्यले गर्नुपर्ने कुराहरू के के हुँदो नहुँदो भाउँदो लाग्दा जो जो कुरो कि हामीलाई थाहै छैन त्यस्तो कुराहरू, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू।
हजुर। हजुर।
त्यो त हिजो हाम्रो बाउ बाजे पिता पुर्खादेखि पालेको जग्गा हो यो। आज गएर यी हामीहरूको चलखेल सबै एक खेतीभन्दा हामी अरू खान पाउँदैनौँ। अझ हामी खेतीयोग्य जग्गा बनाऊँ, हामी 2 खेती 3 खेती गरेर खाउँ भनेर यो बनाउँदाखेरि यी नाना थरीको यी के के उहरू लगाइदिएर हाम्रो उनी सबै बन्द गरिदियो।
व्यावसायिक प्रयोजनका लागि तपाईँले आफ्नो जमिनको उपभोग गर्न पाउनु भएन।
पाएनौँ। किन भन्दा हामी एक खेती खान्थ्यौँ, अर्को खेती गर्न चाहिँ हाम्रो यो यसरी नै पानी हुने भएकोले गर्दाखेरि चाहिँ हाम्रो यो ठाउँ चाहिँ अब 3 खेती नै गरेर खाने, खेती योग्य बनाउने भनेर यो बनाउँदाखेरि चाहिँ हामीलाई रोका भयो महानगरबाट।
के भन्छ महानगर?
यो सिमसार पर्छ, यो तपाईँहरूले यो गर्न पाउँदैन, यो जग्गामा तपाईँहरूको कुनै ऊ लाग्दैन आदि कुराहरू दिएर के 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 हो भन्नुपर्ने कुरा र गर्नुपर्ने कुराहरू राज्यबाट त एकदमै टेन्सन दिएर यो जग्गा हामीले अब ब्याङ्कमा राखेर ब्याङ्कमा डिपोजिट गरेर पैसा निकालौँ पनि हामी कृषिबाट हामीले चल्न पाएनौँ।
धितो पनि राख्न पाइएन। तपाईँहरूले जस्तो अहिले चाहिँ भनिरहँदाखेरि यो जमिनको विषयमा अब अहिले त वर्गीकरण पनि गरिरहेको छ, सिमसार रामसार के के कुन्नी भनेर चाहिँ यताउता वर्गीकरण गरिरहेछ होइन? फेवातालका यी छानबिन समितिहरू भए, यिनीहरू भए, यिनीहरूले चाहिँ तपाईँको जग्गा चाहिँ वर्गीकरणमा कहाँ राखेको छ, मालपोतले के भन्छ, महानगरमा कहाँ छ, तिरो कसरी तिरिरहनु भएको छ?
नै तिर त हिजो हामीले पिता पुर्खा पालादेखि नै तिरेर आइरहेको त हाम्रो निकायमा कहीँ पनि बन्द छैन। एक ठाउँ मात्रै छ जहाँ हाम्रो महानगरमा मात्रै, हाम्रो धनराजको टेबलमा मात्र गएर यो रोका देखिएको अवस्थाहरू छ, तर कागजी रूपमा छैन। उहाँले पनि आएर प्रत्यक्ष यहाँ आएर हेर्नुपर्छ र यो रोका हो कि होइन, यो सिमसारभित्र पर्छ पर्दैन, त्यो कुरा चाहिँ उहाँले पनि आएर यो हामी गाउँलेले यो गाउँलेको यो अब वर्गीकरण गरेको छ होइन। यहाँ वडाबाट पनि, वडाबाट वर्गीकरण गर्दा पनि हाम्रो यो बस्तीमा छ,
भने आबादी क्षेत्रमा
आबादी क्षेत्रमा घोषणा गरेको ठाउँ छ यो होइन। आएर उनीहरूले वडाबाट पनि हेरिसकेको कुराहरू छ, तर हाम्रो महानगरले किन रोक्छ यो विषयमा? तर कागजी रूपमा कहीँ पनि छैन,
महानगरमा ए भन्नाले मेयर साहबले चाहिँ यो ठाउँमा चाहिँ केही नचलाउनु भन्नुहुन्छ, तर कागजी रूपमा कहीँनिर चाहिँ तपाईँहरू चाहिँ रोकिने अवस्था चाहिँ छैन।
छैन। त्यसरी रोकिएर गरेको जाँदाखेरि चाहिँ हामी सरसर जाँदाखेरि हेर्दाखेरि त्यो हाम्रो कुनै कुनै ठाउँमा रोका छैन, किन राज्यले नै यो दिइसकेको छ।
के प्रतिशोध हो खास मेयर साहबको?
अब त्यो त उहाँले जान्नुहोस् है, उहाँले अब के भन्न खोजेको गर्न खोजेको कुराहरू कसो हो के हो, को माथि आक्रोश हो यो। हामी त सिधा सादा गाउँले मान्छे पऱ्यौँ, त्यस्तो त्यो विषयमा त हामीलाई केही पनि थाहा छैन। तर हाम्रो आफ्नो ठाउँ हाम्रो आफ्नो जग्गा युटिलाइज गरेर अन्त नि यो एक खेती मात्रै हुन्छ, खेती योग्य 3 खेती खानालाई चाहिँ हामी यो गर्न खोज्दाखेरि आज हाम्रो यो हकिकत भएछ। हेर्नुहोस्, हामी झन् गरिबीको च्याप्टरमा अझ हामी दलदलमा अझै फस्दैछौँ।
भनेको तपाईँले चाहिँ
हामीले गरी खान पाएको छैन,
आफ्नो जमिनलाई चाहिँ पूर्ण रूपमा उपयोग गर्न पाउनु भएन, व्यक्तिको नाममा छ
पाएको छैन। व्यक्तिको नाममा छ यो व्यक्ति नाममा
सिमसार, मेयर साहबले सिमसार भनिदिनुहुन्छ।
सिमसार हो यो भनिदिनुहुन्छ। उहाँले प्रत्यक्ष आएर यहाँ हेरिदिनु पऱ्यो क्या, उहाँ बसेर होइन।
कहाँसम्म सिमसार हो होइन हो, सिमसार होला तल होला है, सिमसार छैन भन्नु छैन, किन फेउताल बचाउनु पर्छ भन्ने फेरि धारणा हाम्रो पनि हो, फेउताल नै हाम्रो हो। तर फेउताललाई नै फेउतालको सिमसार कहाँसम्म हो त नि, त्यो उहाँले चाहिँ रेखाङ्कन गरिदिनु पऱ्यो कि छुट्याइदिनु पऱ्यो। त्यो छुट्याउने त्यसरी छुट्याइदिनु छैन। एकैचोटि ल सिमसार हो त्यहाँबाट उहाँसम्म भन्नु हो, हल्लाको भरमा सब ताली पिटिदिएको भएर यो सम्बन्धित निकायहरूमा पनि जाँदाखेरि आफ्नो जग्गा जमिन राख्दाखेरि त्यहाँ त हल्ला यस्तो आएको छ उस्तो आएको छ भनेर ब्याङ्कले यो उहरू पनि लिन मान्दैन।
तपाईँहरूले चाहिँ के भन्छ अरे जानु भएन मेयर साहबलाई यो कुरा चाहिँ यस्तो यस्तो हो भनेर जानु भएन?
हामी गयौँ नि, यो हाम्रो विषयमा त हामी फेउको कुनै कुराहरू लिएर गयौँ, हो ठिक छ सिमसार छ, सिमसार मान्नुपर्छ, त्यो कुरा हामी मान्छौँ, तर कहाँसम्म हो त नि त्यो त तपाईँले छुट्याइदिनु पऱ्यो नि त, निकायले छुट्याइदिनु पऱ्यो नि त, तपाईँले रोका गर्नुहुन्छ भने तपाईँले नै छुट्याइदिनु पऱ्यो नि त कहाँसम्म हो रोका भन्ने कुरो त। तर यहाँ त अन्धाधुन्द उहाँ पर उहाँ कातो पुलसम्म चाहिँ सिमसार भनेर लगाइदियो हेर्नुहोस्।
मनगन्ते छन् कि क्या मेयर साहब?
खै अब त्यो कुरो त अब त्यही त, अब यो हिसाबहरूले हेर्दा बुझ्दा अलिकति गरी खान्छु हो। अब दिनको रात अब मेरै बच्चाहरू सबै बाहिर छन्, अरबतिर छन्, बाहिर भन्नाले फेरि युरोप अमेरिकातिर होइन। अब के गर्नु त, यहाँ छैन। अब यहाँ के गर्छु भने पनि नि सरकार लाग्छ, सर लागिसकेपछि के गर्नु त? अब यहाँ बसेर विकल्प छैन, दुई चार पैसा भने नि बरु अरबे ठिक, सबै विदेशी, सबै विदेशी हो। अब यहाँ भनेको उयो धान काटेर पाकेर यो भएको छ, धान काट्ने खेताला पनि पाइँदैन, सबै बाहिर छन्, अरबतिर छन्। यहाँ एउटा बसी खाने ठाउँ बनाइदिनु भएन। त्यही त, अब त्यहाँ घर छ, यहाँ बनाउनु नपाउने मैले, अब कति फरक छ त? यहाँबाट वास्तवमा नाप्ने नै भने धेरै मिटर पनि फरक छैन, 50 मिटर होला त्यो बस्तीदेखि यहाँसम्म।
हजुर।
यहाँ मैले घर बनाउन नपाउने। अब यो घरको आफ्नो घर बनाइसकेपछि आफ्नो करेसाबारीको लागि आफ्नो जति छ जमिन त्यतिलाई नै हामीले के अरे मैले 3 खेती योग्य जमिन बनाउन नपाउने, यो त कहाँसम्मको कुरो रह्यो होइन? कोही रिसिबि हो भनेदेखि रिसिबि छ भन्नु होला, व्यक्तिगत हिसाबले हाम्रो रिसिबि केही पनि छैन। उहाँको हो भनेदेखि परिशुद्धि आउनु पऱ्यो नि, बुझाउनु पऱ्यो नि त हामीलाई। अनि उहाँले गर्न खोजेको के हो? मैले अघि भने नि यो कुरो फेरि डबल त्रिपल भइसक्यो। हो सिमसार भनेदेखि प्रत्यक्ष आएर हेर्नु पऱ्यो क्या उहाँले पनि। अनि यहाँसम्म सिमसार छ, फेउताल बस्नुपर्छ भने त हाम्रो पनि चाहना हो नि, फेउताल बचाउनु पर्छ भन्ने हाम्रो पनि हो। तर फेउताल बचाउने तलको पार्टीले होइन क्या बचाउने भनेको हामीले बचाउने हो। हामीलाई उहाँ फेउतालबाट आउनुपर्ने, हुनुपर्ने, दिनुपर्ने जतिको तलको मान्छेले पाएको त्यतिकै हामीले पाउने फेउताल त्यसै सफा हुन्छ, त्यसै बच्छ। तर हामीलाई कोही वास्तै छैन, तलको मान्छेले डलरको खेल गर्छ अनि फेउताल पुरिने त्यो स्वाभाविकै हो,
रातारात फेतालका साइडमा बिल्डिङ ठडिँदा मेयर साहब चुप्पै।
चुप्पै हुनुहुन्छ। हाम्रो यहाँ यो पर पर कति पर छ ल हेर्नुहोस्, नाप्दै वहीँ आएर नापोस् के, कति डिस्टेन्स, कति फरक, कति मिटर र कति किलोमिटर छ भन्ने कुरो। अनि यहाँ सिमसार भनिदिने, यो त हो त देखेको कुरो हो नि। अनि यो अलिकति किनभने अलिक व्यक्तिगत स्वार्थहरू पनि लुकेको हो कि, धनीले मात्रै जे पनि गर्न हुने, गरिबले केही गर्न नहुने, गर्न नदिने हो कि राज्यको नीति नियम, यो कुरोमा चाहिँ हामीलाई एकदमै चित्त दुखेको छ। अहिले यहाँ हजुरहरू यहाँ आएको थाहा पाएको र यी गाउँले थाहा पाउँथ्यो भनेदेखि यहाँ यत्तिकै हुइम हुन्थ्यो, यत्तिकै हल्ला हुन्थ्यो। किन भन्दा हाम्रो जग्गामा हामीले गएर खान नपाउने, हाम्रो जग्गामा के छ कसो छ भनेर त उसले आएर छुट्याइदिनु पऱ्यो नि। उहाँ टेबलमा बसेर, उहाँ कहाँ कुनोमा बसेर अनि यो जग्गा चाहिँ तालको सिमानामा पर्छ, 65 मिटर पर्छ भनेर अनि हुँदो नहुँदो भाउतो लगाइदिएर सरकारी उमा कहीँ रोका छैन हाम्रो यो जग्गाहरू, गएर हेर्दाखेरि कहीँ पनि छैन। तर उहाँको टेबलबाट चाहिँ उहाँको मौखिकको हिसाबले अब लिखित हो भने त उहाँले पनि लिखित दिनु पऱ्यो, हामीले लिखित पनि खोज्न जाँदैछौँ उहाँसम्म, छ भने देखाउनुहोस् भनेर। होइन भने उसको आफ्नो प्राविधिक, आफ्नै प्राइभेट तरिकाले, आफ्नै स्वार्थ उसको तरिकाले चाहिँ यहाँ यत्तिकै ठुलो मान्छे हुँ भनेर यहाँ यत्तिकै यो ऊ हो भनेको भरमा चाहिँ हामीलाई अस्तव्यस्त र एकदम ठिङरिङै एउटै ठाउँमा उभिने नबनाइदिनु होला, यी मेरो अनुरोध हो यो। नत्र एक दिन चाहिँ हामी ठिकै छ हो भनेदेखि तपाईँले प्रमाण दिनुहोस् भने हामी तपाईँको टेबलमा आउनेछौँ, यो कुरो भन्नु।
हर पलको सहयात्री मेरो साथी टिभी।